राजु दाई चाहिँ तपाईँलाई कस्तो व्यक्तित्व जस्तो लाग्छ पहिला?
एकदम क्युट, हम्बल।
आफू जस्तै हो।
त्यस्तै त्यस्तै।
ओके,
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
हामी टिम प्रमोदमा होइन, प्रमोदजीको चाहिँ कस्तो खालको व्यक्तित्व लाग्यो तपाईँलाई?
हजुर, एकदम स्मार्ट हुन्छ नि, स्मार्ट हुन्छ नि, त्यो जोस सागर अलिक बवाल नै सरसँग चाहिँ।
स्मार्ट, बवाल नै छ
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
दिप सरको होइन, उहाँको कुनै उहाँ कस्तो खालको व्यक्ति लाग्यो पहिला?
एकदम साइलेन्ट किलर।
Silent killer. एकदम।
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुखदुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा। सधैँ झैँ आज पनि नयाँ विषयवस्तु नयाँ व्यक्तित्वका साथ उपस्थित भइसकेको छु। The singing reality show The Voice of Nepal 2 त अवश्य पनि हेर्दै हुनुहुन्छ होला, सबैजनाले एकदमै मन पराइदिई पनि रहनु भएको छ। र यति बेला ब्याटल राउन्ड चलिरहेको छ र थुप्रै व्यक्तित्वहरू आउट पनि हुने भइरहनु भएको छ। र त्यसै सिलसिलामा आज हामीसँग टिम आस्थाको हामीसँग एकजना कन्टेस्टेन्ट हुनुहुन्छ जो चाहिँ अनफर्चुनेटली ब्याटल राउन्डबाट आउट भइसक्नु भएको छ, तर उहाँलाई एकदमै सबैजनाले रुचाइदिनु भएको छ, एकदमै उहाँलाई उपनाम पनि दिनुभएको छ क्युरी पाई भनेर होइन। र आज हामीसँग हुनुहुन्छ सुरज राज खत्रीजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, नमस्ते सबैजनालाई।
ओके, सो कस्तो भयो भोइसको यात्रा अलिकति समग्रमा?
भोइसको यात्रा जस हुन्छ नि, एक्सपेक्ट the unexpected भयो, जस हुन्छ नि रमाइलो, त्यस्तो त्यतिसम्म रमाइलो हुन्छ भने पनि थाहा थिएन, जस त्यतिसम्म अलिकति हार्ड हुन्छ भने थाहा थिएन।
ओके, सो भोइसको दौरानमा चारजना कोचलाई अलि राम्रो अगाडिबाट देख्न राम्रोसँग सक्नुभयो होइन, उहाँहरूलाई राम्रोसँग चिनजान पनि भयो होला होइन। र अब हामी चाहिँ होइन, अब तपाईँले चाहिँ कोचेसहरूको कतिवटा गीत याद आउँछ होइन, कतिवटा भन्नाले सबै कोचको एउटा एउटा गीत गाउनुपर्ने हुन्छ होइन। सर्वप्रथम त तपाईँकै टिमबाट, टिम आस्थाबाट होइन, कोच आस्थाको।
कोच आस्थाको म चौबन्दीमा पटुकी भन्ने गाउँछु है त। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
Okay, त्यस पछाडि हामी अब हुन्छ नि तपाईँ जानुहुन्थ्यो या फिर टिम राजुकोमा जानुहुन्छ भनेर भन्नुभएको थियो होइन।
हजुर,
ओके, राजु दाई चाहिँ तपाईँलाई कस्तो व्यक्तित्व जस्तो लाग्छ पहिला?
एकदम क्युट, हम्बल।
आफू जस्तै हो।
त्यस्तै त्यस्तै।
ओके, सो उहाँको कुनै गीत?
म गाइरहेको छु धेरै गिगहरूमा, अब एकदम फेमस सङ पनि है। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
Thank you.
हामीसँग डान्सर पनि उपस्थित हुनुहुन्छ। ओके, सो अब त्यस पछाडि जाउँ हामी टिम प्रमोदमा होइन।
हजुर,
प्रमोदजीको चाहिँ हुन्छ नि केही हुन्छ नि बानी बेहोरा देख्नुभयो त्यस्तो हुन्छ नि, कस्तो खालको व्यक्तित्व लाग्यो तपाईँलाई उहाँ?
एकदम स्मार्ट हुन्छ नि, स्मार्ट हुन्छ नि त्यो जोस सागर अलिक बवाल नै सरसँग चाहिँ।
स्मार्ट, बवाल नै छ। ओके, भनेपछि उहाँ जस्तै हुनु मन लागेको छ क्या?
मलाई जोस स्मार्ट नै मनपर्छ मान्छेहरू, लोसे मन पर्दैन होइन।
केटा त मनपर्ने होइन नि। ओके, सो उहाँको कुनै गीत
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। Thank you.
तपाईँले बिचमा बिगार्नु भयो।
जस सुनेको हो, यस्तो गीत गाउँदिनँ नि त मलाई, अनि थाहा नै हुन्न कि जस अब सुनेको भरमा।
त्यो पनि म टर्न गरिदिन्छु ल त, I want.
Thank you.
Okay, so लास्टमा अब हाम्रो दिप सरको होइन, उहाँको कुनै, उहाँ कस्तो खालको व्यक्ति लाग्यो पहिला?
एकदम साइलेन्ट किलर,
साइलेन्ट किलर, एकदम एकदम साइलेन्सका साथ हानिदिनुहुन्छ क्या?
साइलेन्ट, साइलेन्ट हो, स्ट्रेट फरवर्ड एकदम। मेरो कमेन्टमा नि ब्याटलमा एकदम स्ट्रेट फरवर्ड हुन्थ्यो उहाँ। ठ्याक्क सुरजले यो गर्यो, आरिफले गर्यो, म आरिफकैतिर जान्छन् भएको थियो ठ्याक्क।
जान्छु भन्नुभएको
मलाई दिप सरको गीतहरू त्यो सुनेको छु, मलाई खासै आउँदैन गाउने, मलाई उहाँको गीत बिगार्नु मन लाग्दैन कि, हुन त प्रमोसन पनि मन लाग्दैन थियो है, तर मलाई हल्का त्यो अलिकति थोरै त्यो गीतहरू यादै छैन, मैले दिप सरको गीत खासै फलो गरेको थिइनँ नि त, त्यो भएर सरी यसको लागि दर्शक सरी है सब।
थोरै प्र्याक्टिस किन? ए ओके, किन फलो नगर्नु भएको? दर्शक जवाब जान्न चाहनुहुन्छ अब।
होइन, अब भने नि मैले म्युजिक सुरु गरेको पनि धेरै भएको छैन, अनि मैले धेरै आर्टिस्टहरू गीत सुन्न पाएन है, सरी है। मैले अस्ति डेनी सरको पनि गीत सुनेको थिइनँ, मलाई अलिकति भ्युवर्सहरूले कस्तो रहेछ डेनीको गीत पनि नसुने भनिदिन्थ्यो है। अब मैले धेरै भएन नि त म्युजिक फलो गरेको, त्यही भएर मलाई खासै थाहा छैन। फेरि आफूले एउटा मन परेपछि एउटै मान्छेको मात्रै सुनिन्छ नि त गीत, हो त्यही भएर हो।
सुनिन्छ, आफ्नो एउटा जनरा हुन्छ होइन।
हजुर हजुर।
ओके, म्युजिकभन्दा अगाडि केमा आउनु थियो तपाईँ?
म म्युजिकभन्दा अगाडि सानोदेखि एकदम फुटबल खेल्ने।
फुटबल खेल्नुहुन्थ्यो।
हजुर, मेरो एम फुटबल प्लेयर थियो है।
ओके, सो
अनि कता कता थोरै गाउँथेँ कि बच्चादेखि, सर म्याम साथीभाइहरूले राम्रो गाउँछस्, प्र्याक्टिस गर, क्लास लिई होइन, स्कुल सकाएर क्लास लिई भन्नुहुन्थ्यो। अनि मैले क्लास लिएँ पनि, त्यसपछि त सुरु भयो मेरो जर्नी। अनि त्यो भएर जस एउटा फुटबल प्लेयर बन्ने ठुलो चाहना थियो। जस नेपालमा त अब नेपालमा त फुटबल प्लेयरहरू त खासै हुनुहुन्न भन्नाले हुनुहुन्छ, तर हुन्छ नि राम्रो भएको छैन हाम्रो नेपालमा फुटबल।
हाम्रो नेपालको स्पोर्ट्सहरू
अनि त्यही भएर चाहिँ अनि एकदम हुन्छ नि मलाई एकदम एउटा नेपाललाई एउटा राम्रो प्लेयर बनेर होइन एउटा ठुलो ठाउँमा रिप्रेजेन्ट गर्न मन थियो है। तर एकदम दुःख लाग्छ है, अहिले पनि फुटबल खेल्न मन लाग्छ है, तर टाइमले भ्याइँदैन। फुटबल भनेको फेरि कस्तो हुन्छ नि, खेल्यो भने एकदम थाकिन्छ नि त, अहिले फर्स्ट फर्स्टमा त कति ग्याप भइसक्यो सो अनि अब मैले म्युजिक नै गर्नुपर्छ, त्यो भएर मैले अहिले टाइम दिनु पाएँ।
ग्याप भइसक्यो।
भोलि पर्सि म कुनै मौका मिल्यो भने मेरो लाइफमा म फुटबल फेरि खेल्नेछु।
ओके, भनेपछि बाइचान्स कुनै दिन तपाईँले हुन्छ नि सिङ्गिङलाई पनि प्राथमिकता दिनुहुनेछ, फुटबललाई पनि दिनुहुनेछ होइन त?
हजुर हजुर, हजुर हजुर हजुर
ओके, सो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन।
हजुर।
जानुभन्दा अगाडि तपाईँको फेरि एउटा कुनै तपाईँलाई आफूलाई मनपर्ने हुन्छ नि, तपाईँको फेभरेट कुनै गीत गाइदिनुहोस् न।
मलाई मनपर्ने मध्ये पर्छ है यो चाहिँ। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ, भविष्यले गाउने गीतमा रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ, यही हो अर्थ रच्नुको, इतिहासमा अमर रहोस् तिम्रो र मेरो कहानी सधैँ सधैँ। Thank you.
Okay, so battle round पछाडि तब तपाईँ आउट हुनुभयो, बाहिर हुनुभयो होइन, त्यस पछाडि आस्था म्यामको मेसेजहरू केही आयो कि आएन?
मेसेज भन्नाले मिस you cutie भाइ भन्नुभएको थियो पछि भेट्दा, त्यही त एकदम हुन्छ नि म्यामलाई एकदम मिस भइरह।
ओके, सो भोइस अफ नेपालमा अझै पनि हुन्छ नि अब साथीहरू अब त्यत्रो तपाईँले किनभने लामो समय व्यतीत गरिसक्नु भएको छ होइन, किनकि यो सुर त अगाडि नै भएको हुन्छ नि त होइन, भित्र तपाईँको त्यो भोइस अफ नेपालको साथीहरू चाहिँ कतिजना हुनुहुन्छ, कतिजनालाई मिस गर्नुहुनेछ?
हजुर।
एकजना कोच राजुबाट हुनुहुन्थ्यो अनुष्का आचार्य, उहाँसँग चाहिँ मेरो ठ्याक्क ब्लाइन्डदेखि नै चिनजान थियो। ऊ पनि एकदम राम्रो सिङ्गर हो, जसो पनि ब्याटलमै हामी सँगै आउट भयौँ है। अनि त्यसपछि राहुल छ एकजना चितवनबाट, राहुल विश्वकर्मा, अनि उसँग अलि धेरै मिल्थेँ। जस प्रायः सबैजना मिल्थ्यो, सबै हामी 16जनामा दुईजना त ब्लाइन्ड पर्सन हुन्थ्यो, धेरै हामी सबै मोमेन्टमा उहाँहरू हुनुहुन्थ्यो है, झुप्री दिदी र रिता दिदी। अनि जस झुप्री दिदीहरू नै एकदम रमाइलो खालको हुनुहुन्थ्यो, जस एकदम आँखा नदेखिने मनले उहाँहरूले हामीलाई एकदम धेरै नै हुन्छ नि कि मनले चिन्नुहुन्थ्यो कि, त्यो हाम्रो स्वरले चिन्नुहुन्थ्यो। सुरज भाइ आयो, यो जस स्वरले चिन्नुहुन्थ्यो हामीलाई।
स्वरले चाहिँ ओके,
एकचोटि नाम भनिदिनु पर्थ्यो, पहिलो दिन भेटेर भन्यो, त्यसो नाम नै भनिदिनुहुन्थ्यो, भनिदिनु दिदी को म भने नि सुरज भाइ हो भने चिन्नुहुन्थ्यो।
आफै नाम भन्नुहुन्थ्यो त्यसपछि होइन?
जस उहाँहरूसँग एकदम हुन्छ नि राम्रोसँग बस्यौँ 2-3 दिन, जस प्र्याक्टिसको बेला राम्रो भएको थियो, जस सबैसँग जस हुन्छ नि कोहीसँग त्यस्तो भएको थिएन, सबैजना रमाइलो हुनुहुन्थ्यो टिममा।
ओके ओके। सो झुपी दिदीकै कुरा गर्नुभयो, जसरी जोड्नुभयो होइन, जसरी उहाँले पनि कुनै म्युजिक प्र्याक्टिस गर्नुभएको छैन, उहाँले आफै लेख्नु भएको छैन, कतिको सुनाउने गर्नुहुन्थ्यो तपाईँलाई गीतहरू चाहिँ आफ्नो?
झुप्री दिदी त लजाउनुहुन्छ, कस्तो लजाउनुहुन्थ्यो, एकदम लजाउने दिदी भन्ने गर्नुहुन्थ्यो कि बिचरा है। अब गाउँमा बसिरहनु भएको मान्छे, धेरै मान्छे अब कतिले हेपेको दिदीलाई भन्ने सुन्यो नि त हामीले। अनि दिदीलाई अब खासै मान्छेहरू जो पायो त्यो विश्वास नलाग्ने, सबले एउटा आफ्नो एउटा हुन्छ नि त्यही इच्छा पुरा गर्नु त होला नि भने जस्तो कुरा नै अलिक एकदम नेगेटिभ कुरा उहाँको माइन्डमा खेल्ने कि त्यो सबले हेपेको भएर के होइन। अनि पछि अनि उहाँलाई त्यस बिस्तारै हामीले हुन्छ नि माया गरेर होइन, दिदीले नै हामीलाई एकदम माया गर्ने। अनि पछि पछि त्यही अलिअलि गाउनुहुन्थ्यो। दिदीलाई धेरै गाह्रो हुन्थ्यो किनभने अब उहाँले सिक्नु भएको थिएन। अब हामी त सिकेको गीत सुनिरहेको, हामीसँग त सबै कुरा मोबाइलदेखि सबै कुरा हुन्छ सिक्नलाई। अहिले उहाँ त अब आँखा पनि देख्नुहुन्न थियो नि त, एकदम माया लाग्ने। अनि त्यस उहाँलाई स्केलहरू लिन नि अलिक गाह्रो हुने गीतहरूको, अनि त्यही थियो। अनि त्यसपछि दिदीले जस प्र्याक्टिस गरेर जस अरू जस त्यहाँ आउनुभन्दा अगाडिको भन्दा राम्रो गर्नुहुन्थ्यो।
राम्रो गर्नुहुन्थ्यो।
हजुर,
आस्था म्यामले पनि कतिको आएर सिकाउनुहुन्थ्यो उहाँलाई?
आस्था म्यामले त एकदम हुन्छ नि फोकस नै आस्था म्याम रिता दिदीहरूलाई धेरै हुन्थ्यो। अब आँखा देख्नुहुन्थ्यो, अब गीत कण्ठ गर्न गाह्रो हुन्छ नि त उहाँहरूलाई, गाह्रो सुनाइदिने त्यस्तो गर्नुहुन्थ्यो।
कण्ठ गर्न गाह्रो हुन्छ हजुर। ओके, सो भनेपछि ओभरअल तपाईँको यात्रा रमाइलो रह्यो?
हजुर, एकदम रमाइलो भयो भोइस अफ नेपालको।
ओके, सो ब्याटल राउन्डमा तपाईँ जब निक्लिनु भयो होइन, मुहारमा एउटा हाँसो भए पनि मन त अलिअलि रोइ त रहेको थियो होला नि?
जस्तै त म कस्तो थियो भने मेरो माइन्ड मेकअप के थियो भने रिजल्ट पनि त्यस्तो भयो भने म ओके बस्छु भन्ने थियो कि, त्यस्तो रुने सुने, किनभने त्यो रोएर हुने केही पनि होइन कि, त्यो झन् आफूलाई कमजोर बनाउनु हो जस्तो लाग्छ मलाई चाहिँ रोएर।
तर रुन त आएको थियो होला होइन, मनभित्रबाट
र रोएन म मनमा यस्तो थियो ट्याक्क रिजल्टको बेला चाहिँ ट्याक्क आज मेरो क्युटी पाइलाई लान सकिनँ हो भन्दा चाहिँ होइन, एकछिन त्यो संसारमा माथि हुन्छ नि संसारले थिचे जस्तो भएको थियो एकछिन चाहिँ, भार आए जस्तो भइसकेको थियो।
आफूमाथि केही भार आयो जस्तो होइन? ओके, तर रुन चाहिँ रुनु भएन।
जस अब कन्ट्रोल गरेको थिएँ
र प्रमोदजीले पनि भन्नुभएको थियो तपाईँको हुन्छ नि दुईजना कोचहरूले आरिफलाई चुज गर्दाखेरि पनि तपाईँको मुहारमा हाँसो रहिरहेको थियो भन्दाखेरि त्यो बेलामा हुन्छ नि।
फेभर न त्यो बेला खुसी लागेको थियो। जे होस् आफ्नो हुन्छ नि आफ्नो त्यो एउटा भनौँ गहना जस्तै त हो नि यो त होइन, एउटा आफ्नो त्यो एउटा नेगेटिभ होइन पोजिटिभली आफूलाई भरिपूर्ण हुँदाखेरि अलिकति रमाइलो हुन्छ नि त। मलाई त्यो भनेको थिएँ मतलबै छैन टाइपको जस्तो भइरहेको थियो मलाई। ए ओके, मेरो मलाई थाहा छ नि त म कमजोर छु दाइसँग, किनभने त्यहाँ एक्सपिरियन्स म्याटर गर्छ। म भनेँ नि एक्सपिरियन्स म्याटर गरिहाल्छ नि अब पक्कै पनि होइन।
अभियसली
भन्नु न भर्खर लाइसेन्स झिकेको मान्छे र 10 वर्ष बाइक कुदाएको मान्छे त फरकै परिहाल्छ नि होइन।
फरकै पर्छ।
हो म त्यस सोच्थेँ आफूलाई, जे होस् ठिकै छ ओके, अब ओके म अर्को पालि आएँ भने राम्रो गर्छु भन्ने टाइपको थियो।
अर्को पालि 10 वर्ष पुऱ्याएर आउँछ होइन?
अर्को पालि 10 वर्ष पुऱ्याएर आउँछु।
ओके, सो अब यहाँ भोइस पछाडिको यात्रा अब तपाईँको कतातिर लाग्छ?
अब भोइस पछिको यात्रा अब सबै म्युजिक, अब ब्याचलर जोइन गर्ने पढ्ने है, म्युजिकमै गर्ने, अनि जस अब गीतहरू निकाल्ने, अब लेख्छु पनि गीतहरू है, एक दुईवटा आफैले एउटा गीत पनि छ मेरो आफ्नै कम्पोज आफ्नै।
आफूले लेख्ने पनि गर्नुभएको छ? ओके, सो हामी सुन्छौँ त्यसो भए अब।
यो चाहिँ मेरो 3-5 महिना चाहिँ मैले युट्युबमा हालेको थिएँ यो सङ। यो चाहिँ हाम्रो एरोनिक प्रोडक्सन भन्ने च्यानलमा छ है। गीतको नाम सजाउँदैछु भन्ने। सजाउँदैछु तिम्रो तस्बिरलाई अँगाल्दै मुस्कुराउँदै, तिमी नहुँदा जीवन अधुरो लाग्छ, सधैँ सधैँ ओहो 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 ओहो। Thank you,
Okay, wow, राम्रो गाउनुहुन्छ, राम्रो लेख्नुहुन्छ होइन?
thank you. हजुर।
खासमा हुन्छ नि, घरमा कोही गाउनुहुन्छ?
हुन्न, कोही पनि हुन्न अहिलेसम्म यो शाखा सन्तानमै एकजना हुनुहुन्न।
शाखा सन्तानमै कोही हुनुहुन्न? कहाँबाट आउनुभयो तपाईँ उत्पन्न हुनुभयो?
मेरो दाइले चाहिँ गिटार बजाउनुहुन्थ्यो।
ए ओके।
मेरो दाइ म 3 क्लासतिर हुँदा हुन्छ नि, त्यही 8 9तिर हुनुहुन्थ्यो। अनि त्यो बेला त्यो दाइ घरको अब म्युजिकल अब ब्याकग्राउन्ड त थिएन, त्यो पनि त्यो साथीहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो स्कुलको। अनि बजा सिक भन्दा थियो, मलाई बच्चादेखि ड्रम चाहिँ बजाउन आउँथ्यो। त्यो म्युजिक टिचरले ड्रम सिकाउनु भएको थियो। म एकदम ड्रममा इन्ट्रेस्ट गर्ने, गिटारमा त्यो थिच्नु पर्ने दुख्ने नि त होइन। अनि त्यो दाइले त्यो मरिमरि सिकाउँदा नि म नसिक्ने क्या। अनि बस 10 पछि त एकदम त्यो साथीहरूले बजाउँदाखेरि हुन्छ नि एउटा डाहा टाइप हुन्छ नि, डाहा डाहा लाएर आफू सिक्छु भनेर अनि सिकेँ मैले।
डाहा लाग्यो। त्यही बेलामा सिक्या भए हुने रहेछ नि भयो होला।
त्यो एकदम हुन्छ मलाई। हुन त टाइम त्यो कहिले लेट हुँदैन होइन, तर त्यो टाइममा मैले अलिकति केही अलिक थोरै मात्रै बुझाएँ भने म धेरै बुझ्थेँ होला नि त यो उमेरमा समय आउँदा, त्यही मात्रै हो जस्तो लाग्छ।
ओके, सो कता कता सुन्नमा आएको तपाईँ अब नेपाल आइडलमा पनि जाँदै हुनुहुन्छ र अडिसनको लागि हो?
मैले यसको लागि सोचेको त थिएँ थोरै, तर I'm not sure जान्छु, किन टाइम चाहिन्छ, टाइम मिलाउनु पर्छ है, धेरै कुरा मिलाउनु पर्छ, अनि त्यो भएर अब सोचिरहेको छु।
सोची चाहिँ रहनु भएको छ।
हजुर हजुर, not sure,
Not sure. कतिको पर्सेन्ट वाइज चाहिँ कतिको 50-50, 50-50 नै हो?
50-50। जान नि मन छ, किनभने फ्रेसनेस देखिन्छ एउटा, किनभने मलाई मन पऱ्यो, मलाई मन पराइराख्ने दर्शकले मलाई सुन्न पाउनुहुन्छ फेरि, अनि मलाई नचिन्नु भएकोले फेरि चिन्न पाउनुहुन्छ नि त।
सुन्नु पाउनुहुन्छ। ओके, भोइसको दौरानमा नै तपाईँलाई कतिवटा मुभिजहरूबाट गीत गाउनको लागि अफर आयो अरे, यो कुरा सत्य हो?
मलाई त्यस्तो केही आएको छैन, मलाई त्यस्तो केही आएको छैन। म सिक्ने फेजमै छु नि त, मलाई त्यस्तो केही छैन।
मतलब अफरहरू चाहिँ आएको छैन अहिलेसम्म?
अफर भन्नाले पनि जस मेरो आफ्नै प्रडक्सनको दाइले जस राम्रो गीतहरू गर म स्पोन्सर गरिदिन्छु भन्नुभएको थियो। त्यो अफर चाहिँ मलाई पहिलेदेखि थियो। अनि एउटा अफर छ, त्यो चाहिँ यता घरतिर गएकोले एउटा एल्बम अफर गरिदिनु भएको छ।
ओके, यतिजनाले क्युट भनिरहनु भएको छ, मुभीमा एज एन एक्टर चाहिँ अफर आएको छ कि छैन?
त्यो त्यस्तो अफर चाहिँ छैन, तर जे होस् हुन्छ नि, सोच पनि त्यस्तो छैन, म सक्दिनँ जस्तो लाग्छ क्या मलाई।
एक्टर भन्ने सोच चाहिँ छ।
हुन्छ नि, म यसरी कन्फिडेन्सको साथ त बोल्न सक्छु है, तर त्यो क्यामेरा अगाडि परेपछि मलाई त्यस्तो सब एकछिन, किनभने त्यो मेरो गीत जुन मैले गाएँ नि, त्यो गीतको मोडल पनि एज मै थिएँ कि, मलाई गाह्रो थियो लभ सङ नि त, अब लभ सङमा हल्का रोमान्स टाइपको थियो, मलाई गर्नै कस्तो लाज लागिरहेको थियो कि।
किन अहिलेसम्म रोमान्समा छैन एक्सपिरियन्स?
त्यस्तो होइन ल, अब त्यस्तो भन्नाले नि अब त्यो क्यामेरासँग हो नि त, अनि डर लाग्यो, अनि क्यामेरासँग त डर लागिहाल्छ नि, क्यामेरा अनि त्यो पनि मान्छेहरू हुन्छ त्यहाँ, अनि डर लागिहाल्छ नि।
ए क्यामेरासँग डर लाग्छ।
अनि त्यो भएर अनि जस अलिक सक्दिनँ जस्तो लाग्छ त्यो कुरामा। गीत गाउनु पऱ्यो भने त फेरि लाखौँ गाडी पनि गाउन सक्छु फेरि, गीत गाउन चाहिँ सक्छु।
गीत गाउनु पऱ्यो भने चाहिँ भनेपछि गीतमा चाहिँ अझ बढी कन्फिडेन्ट हुनुहुन्छ होइन?
हजुर हजुर, त्यो भनेको त पछिको कुरा हो नि त, त्यो त जस त्यो एउटा, त्यो चाहिँ एउटा प्यासन भयो मेरो, हुन्छ नि, त्यो चाहिँ एउटा फ्यासन भयो नि त त्यो।
Okay, okay, thank you so much तपाईँको प्रेजेन्सको लागि। अनि लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते सबैजनालाई फेरि एकचोटि है, मेरो जर्नी त सकिसक्यो ब्याटलमा, जस म अझै मेरो प्रेजेन्स देखाइराख्नेछु मेरो म्युजिकल जर्नीमा है। हजुरहरूले मलाई फलो गर्न सक्नुहुन्छ, म एकदम मेरो गीतहरू ल्याउनेछु चाँडै नै, चाँडैभन्दा चाँडै। अब म सिक्ने फेजमा पनि छु नि त, त्यो भएर अलिक मलाई टाइम लाग्न सक्छ है। त्यो भएर ह्याप्पी तिहार सबैजनालाई, हजुरलाई पनि है त ल।
हजुर, thank you so much.
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।